नमस्कार दर्शकवृन्द, योहो टेलिभिजनको प्रस्तुति कार्यक्रम एजुकेसनल टकमा म अरुणा यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। वेल, यहाँहरूलाई अवगत नै छ कि हामीले एजुकेसनल टकमा विभिन्न एजुकेसनसँग आबद्ध रहनुभएका व्यक्तित्वहरूलाई सोमा निम्ताउने गर्दछौँ। सो यस आज पनि हामीले एकदमै स्पेसल गेस्टलाई इन्भाइट गरेका छौँ, जो हुनुहुन्छ युरोकिड्स बानियाटार स्कुलका चेयरपर्सन प्रमोद पाण्डे सर। र उहाँको युरोकिड्स स्कुलमा चाहिँ के कस्तो एजुकेसन उहाँले प्रोभाइड गरिरहनु भएको छ, उहाँलाई हामी सोध्नेछौँ। हेलो सर, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद म्याम।
सन्चै हुनुहुन्छ?
ठिक छ।
जस्तै मैले भनिहालेँ होइन, युरोकिड्स स्कुलमा कसरी पढाइ हुन्छ भनेर होइन। सो यो लकडाउनले गर्दाखेरि चाहिँ भनौँ न एकदमै तहस नहस नै भएको थियो स्कुलहरू कोभिडले गर्दाखेरि। अहिले चाहिँ बिस्तारै रिकभर हुँदैछ, स्कुलहरू खोल्दैछन् होइन। तपाईँको स्कुललाई चाहिँ कसरी सञ्चालन गर्दै हुनुहुन्छ अहिले?
धन्यवाद म्याम। युरोकिड्सले गोङ्गोबो बानेटारले चाहिँ अनलाइन क्लासहरू चाहिँ सुरुबाटै चलाइरहेको थियो र हामीले वैशाखको फर्स्ट विकबाटै अनलाइन क्लासहरू सुरु गऱ्यौँ। त्यहाँ चाहिँ हामीले सानो सानो बालबालिकाहरूदेखि ठुलोलाई पनि, हामी ठुलो बच्चाहरू पनि छ हामीसँग र 3 वर्ष उमेरसम्मको बच्चाहरूबाट लाई पनि हामीले वैशाखको फर्स्ट विकबाटै अनलाइन क्लास राख्न सफल भयौँ र हामीले वैशाखबाट सुरु गरेर हामी यो मङ्सिरको इन्डसम्म त अनलाइन क्लासै चलायौँ। त्यस पछाडि केही समय हामीले स्कुल छुट्टी दिएर अनि पुसको फर्स्ट विकतिरबाट चाहिँ हामीले सबै क्लासहरू चाहिँ यो रेगुलर अफलाइन क्लासहरू चलायौँ, फेस टु फेस क्लासहरू चलाउन सुरु गऱ्यौँ। अनि स्कुलमा लिएर आउँदाखेरि हामीलाई के कुरा समस्या भयो भने अब कसरी स्टुडेन्टहरूलाई चाहिँ स्कुलमा इन गराउने, अब प्यारेन्ट्सलाई अब सफरिङ भइरह होला होइन, कोभिडले कसैलाई प्रब्लम पारिरह होला भन्ने कुरा थियो, कोही बच्चालाई पारेको होला भन्ने कुरा पनि थियो। हामीले एकचोटि डाटाहरू कलेक्सन गऱ्यौँ सुरुमा र कसलाई प्रब्लम छ कसलाई छैन, कसलाई चाहिँ कोभिडले प्रब्लम पारिरहेछ, कसलाई सफरिङ भइरहेछ, अब रुगाखोकी ज्वरो कसलाई आइरहेछ, त्यो कुराको डाटा हामीले अगाडि नै लियौँ स्कुल खोल्नु अगाडि नै। अनि त्यस पछाडि हामीले अब त्यो स्वास्थ्य मापदण्ड नेपाल सरकारले शिक्षा मन्त्रालयले हामीलाई दिएको एउटा गाइडलाइन छ, त्यो गाइडलाइन अनुसार हामीले स्कुल खोल्नुपर्छ भन्ने हामीलाई लाग्यो। र त्योभन्दा पनि अगाडि हामी अर्को NESC भन्ने हाम्रो एउटा न्यू इङ्ल्यान्ड स्कुल एसोसिएसन भन्ने छ युकेको, हामी त्यहाँ पनि वैकल्पिक सदस्य छौँ। अनि त्यसको मिटिङ पनि हामी 4-5वटा मिटिङ मैले एटेन्ड गरिसकेको थिएँ। त्यो हुँदाखेरि हामीलाई चाहिँ कसरी मापदण्ड पुरा गर्नुपर्छ भनेर हामी अलरेडी प्रिपेयर थियौँ। हामी अब बच्चाहरूलाई आउँदा साथ उहाँले गेटमा उहाँलाई अब एउटा सेनिटाइजर गेटमै दिने, अनि त्यसपछि मास्क दिने, अनि त्यहाँबाट त्यस पछाडि उहाँले अपनाउनु पर्ने मापदण्डहरू उहाँलाई गेटदेखि नै काउन्सिलिङ गर्न सुरु गर्ने। हामी गेटमा आउनासाथ बच्चाहरूको पुरै होल बडी नै सेनिटाइज गरिदिन्छौँ, बडी नै। अनि त्यस पछाडि स्कुलभित्र इन भइसकेपछि उहाँको बडी ह्यान्डहरू सबै गरिसकेपछि उहाँ ब्यागहरू सेनिटाइज गरिसकेपछि हामी क्लासमा लैजान्छौँ, फेस सिल लगाउन लाउँछौँ, मास्क लगाउन लाउँछौँ, त्यो अनिवार्य थियो। त्यसको अलावा हामी 2 मिटर डिस्टेन्स कसरी कायम गर्न सक्छौँ भनेर हामी त्यसको लागि नै प्र्याक्टिस गऱ्यौँ कि बाहिर हामीले इसी एक्टिभिटीहरू चाहिँ अहिले अलिक कम गऱ्यौँ। सुरुको अवस्थामा चाहिँ हामीले कम समय स्कुल खोल्यौँ, 2 घन्टा 3 घन्टाबाट बढाएर हामीले 4 घन्टा 6 घन्टासम्म पनि लगिरहेछौँ। त्यो चाहिँ नेपाल सरकारले दिएको गाइडलाइनलाई फलो गरेर र हामीसँग अन्तर्राष्ट्रिय साझेदारी संस्थाहरूसँग भएको अनुभवहरू पनि राखेर सेयर गरेर चाहिँ हामीले स्कुल खोल्यौँ। अनि खोलिसकेपछि प्यारेन्ट्सहरूको एक खालको प्रतिक्रिया पनि बुझ्यौँ कि 1 विक खोल्यौँ, इन्डमा चाहिँ हामीले प्रतिक्रिया बुझ्यौँ कि अब के भयो त, अब कसो गर्ने भन्ने कुराले चाहिँ अनि उहाँहरूसँग बुझ्दा अब अझै कन्टिन्यू गरेर जानुहोस्, अगाडि बढ्नुहोस् उहाँहरूले भन्नुभएको भएर अनि हामी 3 घन्टा क्लासलाई 4 घन्टामा लग्यौँ। अनि 4 घन्टा लगिसकेपछि फेरि त्यसको फिडब्याक के भयो त 1 विक पछाडि तुरुन्तै बुझ्यौँ फेरि, होइन अब चाहिँ ठिक भयो है भनेर हामीले मापदण्डहरू हाम्रो चाहिँ कस्तो छ भने बस्ने ठाउँहरू पनि ग्रुपमा बस्नुपर्ने अवस्था छैन, किनकि पर्सनली एउटालाई एउटा टेबल एउटा चेयर पर्सनली हुन्छ हामीसँग। अनि हरेक दिन हाम्रो गाडी सेनिटाइज हुन्छ, क्लासरुम सेनिटाइज गर्छ, अनि हाम्रो ह्यान्डवास गर्नको लागि ठाउँहरू हामीले बनाइदियौँ कि प्रत्येक एक एक घन्टामा ह्यान्डवास गर्ने र सेनिटाइज गर्ने। बच्चाले बोकेर लिएर आउँछ, पेपर चलाउँछ, कपी क्लासरुमभित्र चलाउँछ, पेपरहरू बुकहरू पल्टाउँछ भने 1 घन्टा पछाडि उसले हात सेनिटाइज गरिहाल्छ। कम्तीमा पनि दिनको 3 चोटि हामीले हात धुने व्यवस्था मिलायौँ बच्चाहरूको लागि र हरेकचोटि हात धुँदाखेरि चाहिँ आजसम्म कोही हामीले करिब 2 महिना हाराहारी भयो स्कुल चलाएको, फेस टु फेस ओपन गरेको आजको दिनसम्म, त्यतिखेरसम्म हामीलाई कोही प्रब्लम छैन कि हाम्रो बच्चाहरू कोही सफरिङ छैन, प्रब्लम छैन, हाम्रो टिचरहरू छैन होइन।
हजुर, जस्तै भनौँ न लकडाउन, हजुर जस्तै मैले लकडाउनको टाइमलाई जोडेँ हजुरलाई होइन, जस्तै हाम्रो किड्स स्कुल भयो होइन, जस्तै तपाईँको लकडाउनको टाइममा अनलाइन क्लासेस दिँदाखेरि चाहिँ बच्चाहरूले त अलिकति बुझ्दैनन्, किनकि बच्चाहरू त तपाईँको खेल्नेमा ध्यान भइरहेको हुन्छ।
हजुर हजुर
घरमा बस्दाखेरि उनीहरूलाई क्लास अगाडि फोन राखिदियो, ल्यापटप राखिदियो, त्यसमा क्लासमा कति इफेक्टिभ त भएन होला नि त, होइन?
यस्तो भयो, क्लासरुम त झन् बच्चाहरूको त झन् इन्जोय गर्ने वातावरण अनलाइन क्लासमा नि भयो। कसरी भयो भने हामीसँग स्लाइड सो गर्ने, हामीसँग एक खालको इन्भाइरोमेन्ट, हामीले अनलाइन क्लास पनि फरक तरिकाले चलाउनुपर्छ, रेगुलर चलाइरहेको जस्तो टिचर अगाडि गएर चलाउने होइन भनेर हामीले एक खालको मनस्थिति बनायौँ। हामीसँग भइरहेको रिसोर्सेसलाई कसरी मल्टिपल रूपमा धेरै कुराहरू युज गर्न सकिन्छ भनेर, जस्तो कि हामी क्लासरुम अनलाइन क्लास कसरी गऱ्यौँ भने हरेक दिनको टिचरले नै फेस चाहिँ फरक फरक रूपमा बनाउने, जस्तो जोकर टाइपमा होइन, जस्तो कि आज अब एनिमल टाइपमा फेस बनाउने, अनि त्यहाँबाट जस्तो कि प्लान्ट टाइपमा आफ्नो फेसलाई कन्भर्ट गर्ने टिचरले, त्यो गर्दा बच्चाले चाहिँ आज म्याम कस्तो फेसमा आउने होला भनेर फेसहरू पनि फेस मास्क लगाएर आउने होइन, जोकर जस्तो त्यो गाई जात्राको जस्तो मास्कहरू लगाएर कि या कि बच्चा चाहिँ त्यहाँ हेर्नलाई, टिचरलाई हेर्नलाई पनि एट्र्याक्सन होस् भनेर हामी सुरुको दिनमा सुरु सुरु त्यसरी चलायौँ। अनि बच्चाहरूलाई पनि घरमै भएको रिसोर्सेसहरूलाई युज गरेर बस्ने, उसले कार्टुन हेरेको फिल गरायौँ हामीले सुरुको दिनमा बच्चाहरूलाई। सानो 3 वर्षदेखि हामीले 14-15 वर्षसम्मको बच्चा हामीसँग पढ्नुहुन्छ, हाम्रो एज ग्रुपको बच्चा पढ्नुहुन्छ हाम्रो स्कुलमा, किड्स स्कुल प्लस हामीसँग काठमाडौँ युरो स्कुल दुइटै छ हाम्रो, त्यो एउटै बिल्डिङमा एकै ठाउँमा बसिरहेको छ। त्यही भएर उहाँहरूलाई चाहिँ कार्टुन हेरेको अनलाइन क्लासलाई चाहिँ हामी कार्टुन मोडलमा ढाल्यौँ र स्लाइड सोहरू बनायौँ, प्रेजेन्टेसन गऱ्यौँ। अनि बच्चाले के फिल गर्यो भने यो चाहिँ कार्टुन होला है भनेर फिल गर्यो हाम्रो क्लासलाई चाहिँ होइन। त्यही भएर हामी 3 वर्षको बच्चा पनि राख्न सफल भयौँ।
जस्तै अनि प्यारेन्ट्सहरूले चाहिँ जस्तै लकडाउन कतिपय प्यारेन्ट्सहरूले के भन्नुभएको थियो भन्दाखेरि आफै खट्नु परिरहेको छ होइन, स्कुल भइरहेको छ तर अनलाइन क्लासमा चाहिँ आफू पनि बस्नु परिरहेको छ आफ्नो बच्चासँग भन्ने जुन त्यो थियो होइन, तपाईँहरूकोमा चाहिँ त्यस्तो कम्प्लेन आयो कि आएन?
हामीकोमा नि आयो। कस्तो भने यो डिभाइसहरू चाहिँ सबैसँग एकै खालको डिभाइसहरू उपलब्ध थिएन, भएको पनि पाउने सम्भावना पनि थिएन, बजारमा पाउन पनि गाह्रो, सबैतिर बन्द भएको अवस्था थियो। त्यो भएको भएर हाम्रो प्यारेन्ट्ससँग एउटै डिभाइस कि आफूले चलाउने मोबाइल पनि त्यही, अनि त्यही मोबाइलमा क्लास दिनुपर्ने, आफूले चलाउने कि ल्यापटप कि मोबाइल त एउटै छ। अनि त्यो बच्चालाई दिन आफू चाहिँ त्यहाँबाट बाहिर एक्लै भएको फिल प्यारेन्ट्सहरूले गर्नुभयो कि मैले चाहिँ चलाउँ। अनि त्यहाँबाट त्यसपछि हामीले बच्चाहरूलाई पनि त्यो चलाउन इन्करेज पनि गऱ्यौँ, प्यारेन्ट्सलाई पनि हामीले इन्करेज गऱ्यौँ कि हामीलाई 2 घन्टालाई चाहिँ हाम्रो बच्चालाई दिनु पऱ्यो, त्यो डिभाइस चाहिँ दिनु पऱ्यो भनेर हामीले फोनबाट भन्यौँ, म्यासेजबाट भन्यौँ, नोटिसहरू पठायौँ। त्यसले गरेर उहाँहरूले चाहिँ खास चाहिँ गाह्रो मान्नु भएन, किनकि हामीसँग एक हाम्रो विशिष्ट श्रेणीको स्कुल भएको भएर उहाँहरूलाई प्यारेन्ट्सहरू यति सचेत हुनुहुन्छ कि पढाउने कुरामा डे वानबाटै हामीसँग हामीले जस्तो प्रोग्राम लिएर आयो त्यहीसँग जोडिँदै जानुभयो, जोडिँदै जानुभयो, हामीलाई विश्वास गर्नुभयो। त्यही भएर डे वानदेखि नै हामीसँग चाहिँ धेरै प्रब्लम भएन कि डिभाइसहरू जोड्नमा, सामानहरू किनिदिनमा गाह्रो चाहिँ भयो उहाँहरूलाई। कसरी गाह्रो भयो भने फरक खालको थियो, च्यालेन्जिङ थियो। उहाँहरू क्लासमा बसिरहेको बच्चालाई घरमा स्कुल बनाउनु पर्ने थियो। उहाँले कतिसम्म मिहिनेत गर्नुभयो भने आफ्नो क्लासरुमको लागि पनि त्यो बच्चाले फिल गरोस् भनेर पोस्टरहरू टाँसिदिने, स्कुलको फिल गरोस् भनेर पोस्टरहरू टाँसिदिने क्लास घरमा पनि, अनि त्यस्तो खालको इन्भाइरोमेन्ट बनाइदिनु भयो यो स्कुलै हो भनेर। अनि हामीले बस्न पनि बेड सिटमा बसेर पढ्न नपाउने हामीले एउटा गाइडलाइन आफैले पनि बनायौँ कि त्यो घर उसले फिल नगरोस् भनेर टेबल चेयरमा बसेर पढ्नुपर्ने। अनि त्यहाँबाट पढ्दाखेरि त्यो सिरक ओढेर यस्तो जुन इन्भाइरोमेन्ट घरको छ त्यो सुतेर त्यसरी बस्न नपाइने हामीले एक खालको गाइडलाइन बनायौँ। त्यही भएर पनि स्टुडेन्टले पनि घर फिल गरेन। अनि प्यारेन्ट्सहरूलाई पनि गाह्रो चाहिँ भयो, अभियसली गाह्रो भयो, किनकि सुरुमा सानो बच्चा बस्छ भाग्छ फेरि ल्याएर राख्यो, बस्छ भाग्छ फेरि ल्याएर राख्यो। सुरुको 1 विक चाहिँ गाह्रो भएको थियो उहाँहरूलाई, 1 विक 2 विकसम्म। पछाडि चाहिँ बच्चा आफै आफ्नो अन टाइममा हाम्रो सानो सानो बच्चाले पनि मेरो क्लास खोलिदिनुहोस् न म्याम मम्मी भनेर, म्याम आउँदै हुनुहुन्छ खोलिदिनुहोस् न भनेर भन्ने अवस्था बन्यो।
जस अनलाइन क्लास पनि एकदमै राम्रो भयो, इफेक्टिभ भयो भनौँ न बच्चाहरूको लागि होइन, इन्जोय गर्ने ठाउँ भयो। जस्तै लकडाउनको बेलामा कुनै पनि कार्यक्रम नहुँदाखेरि बच्चा एकै किसिमको कोभिड कोभिड भनेर चाहिँ एकदमै टेन्सनमा गइसकेका थिए होइन, बच्चाहरूलाई पनि प्रेसर भइसकेको थियो। अहिले चाहिँ अब बिस्तारै भनौँ न अब स्कुलहरू पनि खोल्दैछ, अब खोलि पनि सकेको छ भनौँ कतिपय। र अहिले जस्तै हाम्रो युरोकिड्स स्कुल बानियाटार चाहिँ जस्तै अहिले भनौँ न अब बच्चाहरूको बेसिकली बच्चाहरूमा पनि फोकस भएको हुनाले जस्तै बच्चाहरूलाई पठाउँदाखेरि केही रिस्क हुन्छ कि केही लाग्छ त्यस्तो तपाईँहरूलाई चाहिँ?
यस्तो हुनसक्छ, बच्चाहरू चाहिँ सफरिङ नहुने भन्ने कुरा त छैन।
यो हरेक घरमा हामी हरेक घरमा यो प्रब्लम आइरहेछ कि एउटा बच्चाले घरमै सखा पार्छ, सबैलाई जोडिदिन्छ होइन, कोभिडले सङ्क्रमण पार्छ भन्ने कुरा पनि छ। तर हाम्रो विद्यालय आएकै भरमा चाहिँ सफरिङ नहोस् भनेर हामीसँग स्वास्थ्य मापदण्डहरू अपनाएको छौँ। विद्यालय आएकै कारण उसले परिवारलाई रोग सार्छ भन्ने कुरा चाहिँ नहोला भन्ने हामीलाई लाग्छ। त्यसको लागि चाहिँ हामी चाहिँ काम गरिरहेछौँ र अरू स्कुलहरूलाई पनि त्यसै गरी हामीले एउटा भिडियो बनाएर पनि राखिदिएको छौँ, युट्युबमा फेसबुकमा हामीले अपलोड गरिदिएको छौँ, कस्तो मापदण्ड अपनाउने, हामीले कसरी काम गरिरहेछौँ, तपाईँहरू पनि यसरी काम गर्नुहोस् भनेर हामीले एउटा भिडियो हालिदिएको छौँ, सहज होस् सब अरूलाई, अरू नयाँ खोल्ने स्कुलहरूलाई पनि सहज होस् भनेर। अब हाम्रो स्कुलमा आइसकेपछि विद्यालय इन गरेको बच्चाले चाहिँ घरमा लगेर सार्छ भन्ने मलाई लाग्दैन, किनकि अब फेस मास्क लाउने, फेस सिल लाउने, हातमा हात धोइरहने, सफा गरिरहने, सेनिटाइजर लगाइरहने, यही नै छ। अहिले वर्ल्ड वाइडै अब मापदण्ड यस्तै छ। यही मापदण्ड अनुसार चल्दाखेरि हामीहरू स्कुलबाट घरमा रोग जाला भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर, जस्तै हजुरले अघि भर्खरै भन्नुभयो काठमाडौँ युरो स्कुल पनि छ भनेर, त्यसमा चाहिँ कति क्लासदेखि कति क्लाससम्म चाहिँ तपाईँले सञ्चालन गर्नुहुन्छ?
हामीसँग दुई खालको प्रोग्राम छ, एक खालको प्री स्कुल, एक खालको माथि वानबाट हामीसँग यसपालि एटसम्म क्लास रन भइरहेछ। वानसम्म एटसम्म रन हुने स्कुल काठमाडौँ युरो स्कुल, तर ओभरअल हाम्रो स्कुल काठमाडौँ युरो स्कुलै हो। हामी फ्रेन्चाइज बेस स्कुल भएको भएर युरो किड्स प्री स्कुलमा र वानबाट माथि चाहिँ आइबी इन्टरनेसनल स्कुलको आइबी फ्रेन्चाइजबाट चलिरहेछ। यो चाहिँ माथिल्लो क्लासहरू चाहिँ एज ग्रुप चाहिँ हामीसँग अहिले 3 इयर्सदेखि 14 इयर्ससम्मको स्टुडेन्टहरू हुनुहुन्छ।
हजुर, जस्तै प्री स्कुल जस्तै मन्टेसरी बेसको स्टुडेन्टहरूलाई हेर्दाखेरि सजिलो हुन्छ कि हाम्रो 1 देखि 8सम्मको स्टुडेन्टहरूलाई चाहिँ कन्ट्रोलमा राख्दाखेरि सजिलो कुन चाहिँ वाला चाहिँ सजिलो लाग्छ यहाँहरूलाई चाहिँ?
यस्तो हुन्छ, अभियसली बच्चाहरू त जति अवेर हुँदै जान्छ त्यति ठुलो हुँदै जान्छ, अवेर हुँदै जान्छ होइन, उसलाई सबै कुरा बुझ्ने हुँदै जान्छ। जति माथिल्लो क्लासमा छ तल क्लासमा त्यति सजिलो त छैन। माथिल्लो क्लासको स्टुडेन्टलाई चाहिँ अब यसो गर्नुपर्छ है भनेर बुझाएपछि बुझ्ने, छिटो बुझ्ने हुन्छ।
हजुर।
अनि तल क्लास अलिक चुलबुले बच्चाहरू बढी हुने होइन, अब एकदम एक्साइटेड हुने कि बच्चाहरू।
हजुर।
अब अहिले चाहिँ घरबाट आउनुभयो नि त, अहिले घरबाट स्कुल आउँदाखेरि चाहिँ लामो समय एउटा सानो रुममा बन्द भएर बसेको अवस्थाबाट बाहिर आउँदा चाहिँ अलिक वाइल्ड टाइप बढी, सानो बच्चाहरू अलिक वाइल्ड बढी होइन, अलिक छुकछुक बढी, अलिक चकचक बढी, अलिक दौडिने बढी गर्नुपर्ने। अलिक ठुलो बच्चाहरूलाई चाहिँ होइन हामी प्रब्लम छुकछुक गऱ्यौँ, दौड्यौँ, यो स्वास्थ्य मापदण्ड अप्नाएनौँ भने हामी फेरि घरै बस्नुपर्छ भन्ने कुरा ठुलो बच्चालाई चाहिँ परेको छ। त्यही भएर ठुलो बच्चा अलिक सचेत, सानो बच्चा अलिक कम सचेत।
जस्तै कि सरलाई एउटा क्वेसन पनि सोध्न चाहन्छु होइन, जस्तै कस्तो हुन्छ भन्दाखेरि अलिकति मन्टेसरी बेसको स्कुलहरूको पढाइ अलिकति डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट सेक्टर जस्तै अलिकति डिफ्रेन्ट गरी पढाइन्छ होइन बच्चाहरूलाई चाहिँ भनौँ न बेसिकली, त्यो चाहिँ खासमा किन बच्चाहरूलाई चाहिँ अलिकति डिफ्रेन्टली पढाउनु पर्छ मन्टेसरी बेसको स्कुलहरूलाई चाहिँ?
यस्तो स्कुलहरू मन्टेसरी बेस मात्र होइन, सबैले नै आजको जमानामा मलाई डिफ्रेन्ट तरिकाले पढाउनुपर्छ भन्ने लाग्छ। किनभने हामीले अगाडि पढाएको कुराहरू पनि हेऱ्यौँ, भोलि पढ्नुपर्ने कुरा पनि हेर्दैछौँ। हामी 21st सेन्चुरीको स्टुडेन्ट निकाल्ने कोसिसमा गर्छौँ भने हामीले चाहिँ ग्लोबल कम्पिटिसन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले हाम्रो विद्यालयले चाहिँ ग्लोबल सिटिजन कसरी तयार पार्ने हो, वर्ल्डका इस्युहरू के के हो त्यो बारेमा बढी पढ्नुपर्ने। अनि मन्टेसरी स्कुलमा पनि एक खालको आरोप छ कि यहाँ चाहिँ खेलाउँछ मात्रै, बच्चा लिएर आउँछ, खेलाउँछ, पठाइदिन्छ, अनि फी चाहिँ एकदम मोटो रकम लिन्छ भन्ने कुरा पनि छ। त्योभन्दा पनि हामीसँग चाहिँ अरू विद्यालयले भन्दा नि हामीले र हामीसँग जोडिएको फ्रेन्चाइज बेस स्कुलहरूले चाहिँ यो खेलाउने मात्र होइन कि नेपाली फ्रेमवर्कको करिकुलमलाई पनि साथसाथै जोडेर लगेको छ। खासै पढाइ भन्ने कुरा चाहिँ उमेर हुर्किँदै जाँदा उसले सिक्ने व्यवहार हो, चालचलन हो, ऊ रूपान्तरण हुन सिक्नुपर्छ सँगसँगै। अनि पढाएर मात्र रूपान्तरण हुँदैन नि त, उसले त धेरै कुरा सिक्नु छ, धेरै कुरा जान्नु छ। त्यही भएर हामी तलै बेसिक लेभलमा प्रोजेक्ट वर्क बेसबाट, लर्निङ फेजबाट चल्छ। मन्टेसरी स्कुलहरू चाहिँ बढी प्रोजेक्ट बेस हुन्छ, उसले चाहिँ प्र्याक्टिकल मेटेरियल्सहरूसँग चलेर खेलेर बसी गरे पढिरहेको हुन्छ।
हजुर।
अहिलेको जमानामा किन यो आवश्यकता पर्छ भने हामी हिजोको जमानामा हामी घाँस दाउरा गरेर लामो ठुलो जमिनमा खेलेर दौडेर हुर्केर आफ्नो बडीहरूलाई कुल्चेर हाम फालेर रुख चढेर त्यस्ता एक्टिभिटीहरू गरिन्थ्यो नि त। भने त्यो सम्भावना आज सहरी दिन छोटिँदैछ, सबै कुरा मोबाइलभित्रै मात्र केन्द्रित हुँदैछ। त्यही भएको भएर मन्टेसरी बेस स्कुलहरूले चाहिँ बडीहरूको मोटर स्किल लर्निङ बेसमा चाहिँ उसको शारीरिक रूपमा मानसिक रूपमा पनि विकास गर्नुपर्छ। पढाइको बाहेकै शारीरिक र मानसिक विकास कसरी गर्न सकिन्छ भने त्यो बेसको लागि चाहिँ मन्टेसरी भएको चाहिँ त्यसको लागि हो।
हजुर
शारीरिक र मानसिक विकास एकसाथमा गर्ने बच्चाहरूको भनेर।
हजुर, जस्तै एउटा क्वेसन चाहिँ यहाँलाई गर्न चाहन्छु होइन, अब प्री स्कुलहरू अलिक महँगो नै हुन्छ, महँगो नै पे गर्नुपर्ने हुन्छ स्कुलमा होइन, आर्थिक अवस्था कमजोर हुनेहरूले चाहिँ त्यहाँ पढाउन सक्दैन भन्ने जुन कुराहरू छ, त्यसमा चाहिँ हाम्रो युरोकिड्स बानियाटारले कसरी चाहिँ डिस्काउन्टको लेभल के मिलाउनु भएको छ, जो आर्थिक अवस्थाले कमजोर हुनुहुन्छ उहाँहरूको पनि बच्चा पनि प्री स्कुलमा पढ्न पाउनुपर्छ भनेर कस्तो चाहिँ यहाँहरूले मिलाउनु भएको छ,
त्यसको लागि चाहिँ हामी नेपाल सरकारले दिएको 10% छात्रवृत्ति कोटा छ। त्यो छात्रवृत्ति कोटामा जो जो जोडेर आउनु सक्नुहुन्छ, आउन मिल्छ, आउन सक्नु पनि पर्छ। उहाँहरू सक्नेहरूलाई चाहिँ हामीले छात्रवृत्तिको व्यवस्था पनि गरेका छौँ। सबैलाई ओभरअल 10% स्टुडेन्टहरूलाई चाहिँ हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। त्यहाँ चाहिँ साँच्चीकै जो चाहिँ पढाउन चाहने पनि पीडित पनि भएको हुनुपर्छ। अनि हाम्रो नगरपालिकाले पनि एउटा मापदण्ड बनाएको छ, छात्रवृत्ति कसलाई दिने कस्तोलाई दिने, अनि त्यो मापदण्डभित्र परेर नगरपालिकाबाट सिफारिस भएर आउनुभएको स्टुडेन्टहरूलाई।
कस्तो कस्तोलाई दिनुहुन्छ भनेर अलिकति यहाँलाई थाहा छ भने भनिदिनु भयो भने हाम्रो जुन टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई पनि अलिकति थाहा हुन्छ कसरी गर्ने, हामी पनि त्यहाँ पढाउन सक्छौँ कि। कतिपय त अब अहिले एडमिसनको टाइम पनि भइरहेको छ, आफ्नो बच्चाको लागि हेर्दै हुनुहुन्छ होला, त्यस्तो केसमा चाहिँ कसरी के के छुट्टै के के गर्नुपर्छ चाहिँ उहाँहरूलाई अलिकति भनिदिनुहोस् न।
हाम्रो नगरपालिकामा गएर तपाईँहरूले छात्रवृत्ति शाखा छ, छात्रवृत्ति शाखामा गएर आफ्नो एप्लिकेसन दिएपछि उहाँले साँच्चीकै छात्रवृत्ति चाहिने अभिभावक हो कि होइन भन्ने कुराको निर्कुल गर्नुहुन्छ र त्यो निर्कुल गरिसकेपछि हामी त्यहाँबाट सिफारिस भएर आएका प्यारेन्ट्सहरूलाई चाहिँ हामी छात्रवृत्तिको व्यवस्था गरेका छौँ।
हजुर, छात्रवृत्तिको पनि व्यवस्था गर्नुभएको छ है। जस्तै अब एडमिसनकै कुरा जोडौँ, अहिले एडमिसनको टाइम भइरहेको छ होइन, जस्तै कतिको प्यारेन्ट्सहरू चाहिँ कतिको आउनुहुन्छ हाम्रो बच्चालाई एडमिसनको लागि? अब हजुरको त बानियाटारमै भइहाल्यो, टोखामा भयो होइन, सो कतिको चाहिँ बुझ्न आइरहनु भएको छ प्यारेन्ट्सहरू?
आजभोलि कस्तो भयो भने मन्टेसरी बेस स्कुलहरू प्राय खुल्ने भन्दा नि यो लकडाउनले गरेर बन्द हुने मोडलमा अलि धेरै गयो। किनभने जुन कस्ट छ, सानो बच्चाहरू स्कुलमा ल्याउन गाह्रो, त्यस्तो प्रब्लम भएको भएर सानो स्कुलहरू बन्द हुने प्रब्लम एकदम धेरै आइरहेछ। त्यसकै लागि त्यो हुँदा हामी जस्तो स्कुलहरूमा चाहिँ बच्चाको फ्लो अलिक बढेको छ र भर्नाको बारेमा दैनिक जसो 8-10 जनाको रेसियोमा हामीसँग अहिले नयाँ एडमिसनको प्रोसेस चलिरहेछ, आइरहनु भएको छ कि प्री स्कुलमा पनि। माथिल्लो स्कुलमा त हामीसँग सिट अहिले फुल छ, तल चाहिँ उहाँहरू आइरहनु भएको छ एडमिसनको लागि। तर यही कुरा उहाँहरूको प्यारेन्ट्सको एउटा कन्सर्न छ कि चासो छ, चिन्ता छ कि अब कोभिडले चाहिँ कतिको मापदण्ड अपनाउनु भएको छ कि छैन भने उहाँहरू क्लासरुमभित्रै गएर हेर्नुहुन्छ। भर्नाको बेलामा आउँदा पनि अहिलेको आउने पहिलाको प्यारेन्ट्सहरू कस्तो थियो भने प्रिन्सिपल रुममा आएर सबै कुरा बुझेपछि उहाँ एडमिसन गरेर जानुहुन्थ्यो भने अहिलेको प्यारेन्ट्सहरू चाहिँ क्लासरुममै गएर त्यो कुरा नहेरिकन एडमिसन गर्ने अवस्थामा हुनुहुन्न उहाँहरू।
जस्तै हामीले युरोकिड्स स्कुलमा चाहिँ बानियाटारमा चाहिँ कस्तो भनौँ न वातावरण कस्तो दिनुभएको छ विद्यार्थीहरूको लागि, कतिको उचित हुने वातावरण भनौँ न, अब कस्तो छ बच्चा बच्चीलाई खेल्ने ठाउँ चाहिन्छ, रमाइलो गर्ने ठाउँ चाहिन्छ होइन, कस्तो छ तपाईँहरूको चाहिँ छ कि छैन त्यस्तो?
र त्यसको लागि एकदमै पर्याप्त व्यवस्था गरेका छौँ हामीले र हामीले इको फ्रेन्डली स्कुल पनि बनाएको छौँ र प्रकृतिसँग पनि बच्चालाई नजिक हुनुपर्छ भनेर हाम्रो देख्न सक्नुहुन्छ हाम्रो विद्यालयमा एकदमै धेरै हरियाली छ होइन, त्यस्तो वातावरण बनाएको छौँ हामीले। चौरोहरू पनि तपाईँले खेल्ने चौरोहरू पनि आर्टिफिसियल होइन कि रियलै बनाएको छौँ होइन, रियलै नेचुरली नै बनाएको छौँ हामीले। त्यो हुँदा बच्चाहरूलाई खेल्न पर्ने कुरा एक दुईवटा कुरा हुन्छ, एउटा इन्डोर एउटा आउटडोर हुन्छ खेल्न पर्ने कुरा बच्चाको लागि। इन्डोरको लागि युरोकिड्स इन्टरनेसनलबाट आउने अथवा आइबीबाट आउने मेटेरियल्सहरू इनफ मेटेरियल्सहरू आएको छ र क्लासरुमभित्रै हाम्रो एउटा कर्नर चाहिँ खेल्ने कर्नरै हुन्छ। हरेक पिरियडमै बच्चा खेल्न पाउँछ कि एउटा कर्नरमा बसेर बच्चाले हरेक पिरियडमै बाहिर निस्केर मात्र होइन कि क्लासरुमभित्रै पनि खेल्न पाएको हुन्छ, पढाइको सँगसँगै खेलिरहेको हुन्छ, उसले मेटेरियलसँग खेलिरहेको हुन्छ। अनि अर्को कुरा ग्राउन्डमा खेल्ने कुरा आउटडोरको लागि हामीले पर्याप्त इसिए टिचरहरू राखेर उहाँको गाइडलाइनमा मोटर स्किल लर्निङ कसरी गराउन सकिन्छ, बच्चाको साइकोलोजी रूपमा फिजिकली रूपमा पनि खेलबाटै डेभलप हुने हो बच्चाहरू भनेर त्यसको लागि चाहिँ इनफ व्यवस्था गरेका छौँ हामीले। टिचरहरू राखेर ग्राउन्ड मैदान इनफ मैदानहरू छ हाम्रो, खेल्न सक्ने मैदानहरू छ। अनि उहाँहरू केमा खेल्न इन्ट्रेस्टेड हुनुहुन्छ त्यसमा पनि लगेर, के चलाउन इन्ट्रेस्ट हुन्छ त्यसमा पनि लगेर उहाँहरूको आफ्नो हबी अनुसारको गेमहरू खेलाएर उहाँहरूलाई इन्गेज गरेका छौँ हामीले अहिले चाहिँ।
हजुर, जस्तै सरलाई म एउटा क्वेसन सोध्न जाँदैछु होइन सर, जस्तै अहिले भनौँ न पहिला पहिला चाहिँ तपाईँको गभर्मेन्ट स्कुल मात्रै हुँदाखेरि तपाईँको सिधै वान क्लासमा जाने जुन वान क्लासमै एडमिसन हुन्थ्यो भने अहिले चाहिँ यो प्री स्कुलहरूले चाहिँ अहिले तपाईँको नर्सरीदेखि प्ले ग्रुपदेखि नर्सरी एलकेजी युकेजी पछि मात्रै वान क्लासमा जान्छ होइन। त्यो राख्नुको कारण चाहिँ यो तपाईँलाई थाहा छ कि जस्तै यो राख्दाखेरि चाहिँ यसरी चाहिँ यो भएर हो खासमा, त्यो भन्ने के छ यहाँको विचार चाहिँ?
यस्तो हुन्छ हो, 6 वर्ष उमेर नपुगिकन नेपाल सरकारले वान क्लासमा भर्ना लिने अवस्था छैन। यो चलन हाम्रो देशमा मात्र होइन, हरेक विकसित देशहरूमा पनि हुन्छ। कसैको 6 वर्षमा छ, कसैले 7 वर्षमा मात्र लिन्छ, एडमिसन लिन्छ। त्यो भनेको त्योभन्दा अगाडि चाहिँ बच्चाहरूलाई स्कुल जानको लागि तयारी गर्ने हो हाम्रो काम भनेको। प्री स्कुल भनेको चाहिँ सानो सानो कुराहरूमा बच्चाको जुन डेभलप हुनुपर्ने कुराहरू छ नि त, उसले सही कुरा प्रोनाउन्सिएसन गर्नु पर्यो, अनि ऊ कोही कुरा देखेर नाम भन्न सक्नु पर्यो, त्यो कुराहरूसँग खेल उसले अनुमान लगाउने स्यान्ड बालुवा भनेको कस्तो हो भनेर उसले किताबमा पढेर हेरेर मात्र बस्नु भएन कि उसले चलाएर देख्नु पऱ्यो कि बालुवा भने यस्तो हुँदो रहेछ भन्ने थाहा पाउनु पऱ्यो, कपी भने बुक भने यस्तो हुन्छ भनेर पनि थाहा पाउनु पऱ्यो नि त। स्कुल गएन भने बच्चाहरूले के हुन्छ भने स्कुल नजाने हो, सिधै वान क्लासमा जाने हो भने त्यो कुराबाट चाहिँ उहाँहरू वञ्चित हुनुहुन्छ। उहाँलाई डेभलप हुने क्रम पनि हाम्रो मन्टेसरी स्कुलमा आएको बच्चाहरूको जसरी डेभलप हुन्छ नि फिजिकल्ली, अब उहाँ एजुकेसनमा पनि जति डेभलप हुन्छ, फिजिकल्ली जति डेभलप हुन्छ, स्कुल नजाने बच्चाहरूमा चाहिँ कमै हुन्छ जस्तो मलाई लाग्छ।
कतिपयले भन्नुहुन्छ होइन, जस्तै तपाईँको अब हामीले प्ले ग्रुपदेखि के भनौँ न तपाईँको युकेजीसम्म एउटै पढाइ हुने हो, एउटै मात्रै पढाइ हुन्छ भन्ने जुन कुराहरू त्यो आइरहेको छ, त्यसमा चाहिँ के छ भनाइ?
त्यो होइन, फरक कुराहरू हुन्छ। प्ले ग्रुपमा पढ्ने कोर्स करिकुलम पनि फरक छ। प्री स्कुलमा प्ले ग्रुपमा पढ्ने कोर्स भनेको उसले प्रनाउन्सिएसन मात्र गर्ने हो, टु वे टक नै गरेको हुँदैन। जस्तो कि 18 महिनादेखि 24 महिनासम्मको बच्चा हाम्रो स्कुलमा आउनुहुन्छ प्री स्कुलमा भने उहाँहरूले चाहिँ टु वे कम्युनिकेसन गर्नै जान्नु भएको हुँदैन। तपाईँ हेर्न सक्नुहुन्छ हामी कहाँ करिब करिब 3 महिना प्ले ग्रुपमा पढेको बच्चाहरूले टु वे कम्युनिकेसन आफै गर्न जान्नुहुन्छ। नर्सरीमा आएको बच्चाले हामीसँग आफै खाना खान सक्नुहुन्छ। यानि कि घरमा तपाईँहरूले मोबाइल टिभी हेराएर कार्टुन देखाएर खुवाउनुपर्छ। हामी त बच्चाहरूलाई टेबलमा राखेर म आफ्नो लागि आफै खान सक्ने बन्न सक्नुहुन्छ। अनि तपाईँ प्ले ग्रुपमाबाट नर्सरी गयो, नर्सरीबाट जुनियर भन्छ हामीले, एलकेजी भन्छ। एलकेजीमा गइसकेपछि आफ्नो लुगाहरू लाउने, आफ्नो लुगा ब्रस, अब जुत्ताहरू सफा गर्ने, त्यो कुराहरूसम्म पनि अब त्यतिसम्म अवेर हुनुहुन्छ। सिनियरमा गइसकेपछि आफ्नो ब्याग, बुक, कलम, पेन्सिल के चाहिने हो त्यो कुरा आफूलाई लिएर स्कुल जाँदा स्टुडेन्ट हुँदा यति कुरा चाहिन्छ भने त्यति कुरा हुन्छ। साथमा पढाइको कुरा पनि जोडिन्छ त्यसमा। प्ले ग्रुपमा खास चाहिँ पढाउने र लेख्ने कामहरू हुँदैन। त्यो मोटर स्किलको उसलाई शारीरिक रूपमा विकास कसरी हुनसक्छ भने दौडिने, उफ्रिने, च्यात्ने, चलाउने कुराहरू होइन, पोख्ने कुराहरू हामीले चाहिँ पोख्दा बिगार्दा यता बिनहरू यता सार्दा उता सार्दा त्यसले नै डेभलप हुन्छ। नर्सरीमा गइसकेपछि केही कुराहरू लाइनहरू लेख्ने, साधारण कुराहरू लेख्ने कुराहरू हुन्छ। त्यस्तो धेरै यो फरक फरक त भएन। अनि दुई अक्षरका वर्डहरू बनाउने हुन्छ एलकेजीमा जाँदा भनौँ, सिउरो जुनियरमा जाँदा दुई अक्षरका वर्डहरू बनाउने हुन्छ र युकेजीमा जाँदा 3-4 अक्षरका वर्डहरू बनाउन जान्ने हुन्छ। अब ल भन्नुहोस्, त्यसो भने मन्टेसरी स्कुलमा गएर नपढ्ने हो भने नेपाल सरकारको हेर्नुहोस् ठुलो ठुलो स्कुलहरू आफ्नै भनेको स्कुलहरूमा पनि त इन्ट्रान्स एक्जाम हुन्छ नि त वान क्लासमा। के को आधारमा इन्ट्रान्स हुन्छ भन्नुहोस् त? यदि नेपाल सरकारले फर्स्टमै स्कुल वान क्लास डे वानमै लैजान्छ भने त के इन्ट्रान्स हुन्छ त्यहाँ भन्नुहोस् त? किन लिएको इन्ट्रान्स? त्यो त लिनु हुँदैन थियो नि त।
हजुर त्यही त, जस्तै
अनि मन्टेसरी स्कुलले त्यसरी नपढाइदियो भने उहाँहरूले इन्ट्रान्स कसरी लिनुहुन्छ?
हजुर जस्तै एउटा लास्टमा क्वेसन चाहिँ यहाँलाई गर्न चाहन्छु सर होइन, जस्तै तपाईँको अब टिचर्सहरू चाहिँ कसरी हेरेर राख्नुहुन्छ, के के बेसमा चाहिँ टिचर्सहरूलाई राख्नुहुन्छ हजुरले?
टिचरलाई चाहिँ उहाँको हामी एक त हामी ट्रेनिङ कति लिनुभएको छ, कति समय विद्यालयमा बसेर पढाउनु भयो, अनि उहाँको हामी टिचरलाई लिनु अगाडि उहाँहरूको हबीहरू पनि के उहाँहरूको इच्छा छ, चाहना छ, लङ टर्म स्कुलमा बस्ने सोच छ कि छैन, उहाँले स्कुलमा पढाएको कति भयो, उहाँको प्रोनाउन्सिएसनहरू सही छैन छैनन्, उहाँ मेहनती टिचर हो कि होइन भनेर हामी लामो छलफल पछाडि मात्रै उहाँहरूले राख्छौँ। उहाँले स्कुलमा बसिसकेपछि पढाउने मात्र होइन कि आफूले पढ्नु पनि पर्छ।
उहाँ हाम्रो ट्रेनिङ हरेक हप्तामै ट्रेनिङ हुन्छ र उहाँलाई हाम्रो एउटा ट्रेनर सँगसँगै हुनुहुन्छ। हरेक टिचरको ट्रेनर पछि लागिरहेको छ कि उहाँले कति काम गर्यो गरेन, नभयो भने हामी चाहिँ टिचरलाई गाली गरेर तैँले यो गरिनस् त्यही भएर पनिसमेन्ट पाउनुपर्छ होइन कि यो बिग्रियो यहाँनिर सुधार्नुपर्छ भन्ने हिसाबमा हाम्रो ट्रेनर सँगसँगै हुने भएको भएर टिचरलाई चाहिँ साथमै गाइड पनि हुन्छ ट्रेनरबाट। अनि सिलेक्सन हुनु अगाडि उहाँले साँच्चीकै टिचर हो कि होइन, उहाँ फ्युचरमा नै टिचर हुन चाहनुहुन्छ कि 2-4 महिना स्कुल पढाउने, त्यसपछि ब्याङ्कमा जाने, त्यसपछि इन्सुरेन्स जाने, त्यसपछि विदेश जाने, त्यो प्लान भएको टिचरहरूलाई चाहिँ हामी पहिल्यै सिलेक्सन राउन्डबाटै आउट हटाइदिन्छौँ होइन।
हजुर, जस्तै टिचर्सकै कुरा गर्दाखेरि अस्ति भर्खर एउटा न्युज आएको थियो, सरहरूले चाहिँ हाम्रो अहिले मिस नेपाल नम्रता श्रेष्ठलाई चाहिँ यहाँहरूले सम्मान गर्नुभएको थियो भनेर आएको थियो होइन।
हजुर,
सो उहाँ पनि कतिसम्म आबद्ध हुनुभयो तपाईँहरूको स्कुलमा?
करिब उहाँले 2 वर्ष पढाउनु भयो हाम्रो विद्यालयमा र उहाँ पनि एकदमै मेहनती र एकदमै क्रिएटिभ टिचर हो। उहाँसँग बच्चाहरू त रहँदा उहाँको नजिक बच्चाहरू जाँदा उहाँले जुनियर पढाउनुहुन्थ्यो त्यतिखेर युरो जुनियरमा, र उहाँसँग बच्चा जाँदाखेरि एकदमै अर्कै फिल गर्ने होइन, त्यस्तो खालको क्रिएटिभ नलेज थियो। उहाँ र उहाँ जस्तै टिचरहरू नै हाम्रो स्कुलमा अझ पनि हुनुहुन्छ र उहाँ पनि हाम्रो स्कुलमा अझै जोडी नै रहनु भएको छ।
हजुर, जोडी नै रहनु भएको छैन। जस्तै आफ्नै टिचर अब मिस नेपाल हुँदाखेरि कतिको फाइदा हुँदो रहेछ त सर?
यो चाहिँ यस्तो हुँदो रहेछ, मिस नेपाल हुँदासाथ हामीलाई एउटा कुरा जतिखेर मिस नेपालको अनाउन्स भयो त्यतिखेर चाहिँ हामीले कङ्ग्रेचुलेसन दियौँ म्यामलाई, अनि हाम्रो पेपरहरूमा वालमा पनि राख्यौँ होइन, फेसबुक वालमा पनि राख्यौँ। अनि यति इन्क्वायरी भयो कि हाम्रै टिचर हो त हो कि होइन, यति धेरै इन्क्वायरी भयो। अनि त्यस पछाडि त्यो कुरा त रहिरह्यो, धेरैले हामीलाई फोन गर्नुभयो, भन्नुभयो, उहाँलाई जतिकै बधाई हामीलाई पनि दिनुभयो कि तपाईँको विद्यालयको टिचर यस मिस नेपाल हुनुभयो भनेर। अनि पछाडि पनि हामी एक दुईवटा सरकारी संस्थाहरूमा हामीले गयौँ, हामीले नगरपालिकामा अरू अरू संस्थाहरूमा जाँदा पनि हामीलाई Kathmandu Euro School Euro Kids Gongabu भनि नै रहनुहुन्थ्यो। अनि कसै कसैले त्यहाँको स्टाफहरूले चाहिँ हामीलाई होइन मिस नेपाल भएको स्कुल हो त्यो भनेर हामीलाई अहिले नयाँ ट्याग चाहिँ मिस नेपाल भएको स्कुल है त्यो चाहिँ भनेर अर्को नयाँ नाम पनि थपिएको छ होइन।
नयाँ नाम पनि थपेको छ होइन। सो हामी चाहिँ सर कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। अन्तिममा हाम्रो भ्युवर्स जो हामीलाई टेलिभिजन सेट मार्फत हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, सबैजनालाई यो टेलिभिजन हेर्नको लागि आग्रह गर्छु र यसमा उत्कृष्ट कार्यक्रमहरू पस्किरहनु भएको छ जनताको इच्छा र चाहना अनुसारको, र ती कार्यक्रमहरू मार्फत जनताको मन छुनेछ भन्ने मलाई लाग्छ र यस टेलिभिजनलाई शुभकामना दिन चाहन्छु आगामी दिनमा र अझै उत्तरोत्तर प्रगति गर्दै जाओस्।
हजुर, धन्यवाद सर, आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, बोलाइदिनु भयो, मेरा विचारहरू राख्ने समय दिनुभयो, धन्यवाद।
हस्, thank you sir. Well दर्शकवृन्द, आजको यो एजुकेसनल टक पनि सकिसकेको छ र यस एजुकेसनल टकमा हामीले इन्भाइट गरेको थियौँ युरोकिड्स बानियाटारका प्रमोद पाण्डे सर हुनुहुन्थ्यो चेयरपर्सन, र हामीले उहाँसँग धेरै कुराकानी गऱ्यौँ, बच्चालाई कसरी पढाइन्छ कसरी सिकाइन्छ भन्ने कुराकानीहरू पनि गऱ्यौँ। र यति भन्दै म अरुणा अर्को साता उपस्थित हुने बाचाका साथ म अरुणा लगायत मेरो होल इन्टायर टिमलाई बिदा दिनुहोस्।